नमस्कार सबैजनालाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले चाहिँ म न्यु रोडतिर छु। फर्स्ट ट्रिप न्यु रोड लिएर आएको, फेरि न्यु रोडबाट सेकेन्ड ट्रिप एयरपोर्ट लागेको छ, एयरपोर्ट जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मार्केट खुलेको छैन, 12 बजेसम्म खुल्दै गर्छन् पसलहरू, भर्खर खोल्न थालेका छन्। अहिले 10:30 हो। डोमेस्टिक आइपुगेँ। डोमेस्टिक आउने बित्तिकै फेरि अर्को ट्रिप भेटिहाल्यो कि मान्छे झार्ने बित्तिकै मनमाइजूतिर रहेछ, लिएर कुदिहाल्नु पऱ्यो है। फुल पार्किङ, पार्किङ फुल छ यार। मान्छे यहाँ आउँछु भन्थ्यो, हेरौँ लिएर कुदाउनु पऱ्यो। ल म ठ्याक्कै मनमाइजू आइपुगेको टिप लिएर। अनि अहिले फेरि ठुलो टिप लगाएको छ मनमाइजूबाट 800 रुपियाँमा बालकोटतिर है। अब बालकोट जाँदैछु साथीहरू। फटाफट टिप चाहिँ लागिरहेछ लाग्न चाहिँ, यहीँ नजिकै 100 मिटरबाट टिप आएको। ल साथी हो, आइपुग्यो भक्तपुर बालकोट भनौँ अब है, दधिकोट भन्ने ठाउँतिर। पहिला पनि यो ठाउँमा मैले भिडियो लिइसकेको छु। योभन्दा 9-10 वर्ष अगाडि चाहिँ म पानी गाडी चलाउँदाखेरि धेरै घुमेँ, गल्ली गल्ली यो गाउँ गाउँ सम्पूर्ण हात्ती गाडीमा चाहिँ मिनरल वाटर बोतलको पानी बोकेर व्यापार गर्दै हिँडेको छु धेरै पहिला। अब यो ठाउँमा आउँदा त्यही झल्को, त्यही याद आउँछ कि मलाई चाहिँ। कति दुःख गऱ्यो है, भोकै पानी बेच्दै हिँड्यो खाली पेटमा, त्यसैले गर्दा ग्यास्ट्रिक पनि भयो, के गर्नु। ल साथीहरू, अब यतै बस्नु पऱ्यो, एउटा रेड बुल किनेर खानु पऱ्यो है। गर्मी छ है, घाम यस्तो लागिरहेछ। यताबाट एउटा कता टिप उठ्छ अनि एउटा लिएर जानुपर्छ है। यति टाढा छु, सबैसँग एउटा राम्रो टिप लिएर जाउँ। लास्ट गर्मी छ त्यो है, लास्ट गर्मी छ। रेड बुल खाँदैछु यसो, अब कता टिप आउँछ हेरौँ। भक्तपुर राधे राधे बिल्डिङ ऊ त्यहाँ। अब यसो रेड बुल खाएर बस्दै थिएँ। 800 मिटरभित्रबाट चाहिँ एयरपोर्टको टिप लाग्यो। खासै राम्रो टिप चाहिँ होइन, अब खाली खाली फर्किनु भन्दा एयरपोर्ट गयो, एयरपोर्टबाट चाहिँ खाली फर्किनु पर्दैन, त्यही भएर अब जाँदैछु लिन। बाटो अलिकति सानो रहेछ, सानो भयो भने ठिकै छ, चिटिचट्ट परेको बाटो रहेछ। बाटो चाहिँ दामी छ, सानो भए पनि ठिकै छ। ल धान दामी भएछ, हरियो धान, बाटो चिल्लो। भक्तपुरतिर छु साथी हो, नयाँ ठाउँ टिप लिएर आउँदा, नयाँ ठाउँतिर गाडी चलाउँदा मजै लाग्छ, आनन्द लाग्छ। जे भए पनि कति त्यो जाममा पर्नु है, यति जाममा परेको यहाँ आउँदाखेरि प्यासेन्जर दङ पऱ्यो। आजभोलि खै के हो कि न मेला महोत्सव न चाडपर्व है, फोकटमा आउने फोकटमा जाम। त्यहाँ यस्तो एकान्तमा हेर्नु त, हरियाली ठाउँमा यसरी घुम्न पाउँदाखेरि मजा आउँछ क्या, मनै आनन्द पो हुन्छ त। के गर्नु अब एकछिनको लागि अब फर्किनुपर्छ। अब एयरपोर्टतिर त पैसा माहौल त्यही हो, भिडभाड, के गर्नु। यस्तो ठाउँमा आइपुग्यो, अब प्यासेन्जर आउँदैछ अरे, लिएर जानु पऱ्यो है। पुरै धानबारी खतरा फाँट रहेछ अरे यहाँ त, बबाल छ त यार। सही छ त दुईतिर है। मान्छे आइरहेको छ, त्यो बुढाले बोकेर ल्याइरहेको सुटकेस, अनि लिएर जानु पऱ्यो। यही एउटा मात्र हो, यही एउटा मात्र हो लगेज। हाल्नु हाल्नु हाल्नु, बबाल छ ठाउँ त। ल एयरपोर्ट पनि आइपुग्यो। अब डोमेस्टिक एयरपोर्ट छिर्नु पऱ्यो पार्किङमा, अनि एउटा टिप खोजेर जानु पऱ्यो। ठ्याक्कै अहिले 2 बज्यो, भक्तपुरबाट एयरपोर्ट आइयो। अब कताको टिप लाग्छ कुनि, भिडियो कन्टिन्यू हेर्दै गर्नु। यस्तै हो, के गर्ने है। के के जानकारी दिन मन थियो यहाँ। अब हेरौँ न, हतार हतार बिजी बिजी, अब एयरपोर्टमा छु, अब टिप उठाउनु हिँडिहाल्नु पऱ्यो है, फुर्सद भएन, के गर्ने, यस्तै हो। कुदे कुदै छु, बिहान कति 9:30 10 बजीतिर निक्लिएको, अहिलेसम्म ननस्टप जस्तै टिप लगाइरहेछ। डोमेस्टिक छिर्नु पऱ्यो, ल्यान्डिङ भए जस्तो छ। ल्यान्डिङ भए चाहिँ अब टक्क लगाएर टिप लागिहाल्छ, टक्क लगाएर उठाएर हिँडिहाल्नुपर्छ। केटाहरूले पैसा तिर्नुपर्छ नि, यस्तो माथितिर राखेको छ गाडी। ल एयरपोर्टबाट निक्ल्यो, टिप सिप लागेन, फेरि अर्को टिप खोज्नु पर्यो तल गएर। 5-6 मिनट भइसक्यो। अब फेरि अब 60 रुपियाँ तिर्नुपर्छ फोकट, कहाँ 60 रुपियाँ तिरेपछि 1 रुपियाँ नकमाउनु होला होइन। त्यही भएर फेरि अर्को टिप खोज्नु पऱ्यो, एक राउन्ड हान्ने फेरि आउनु पऱ्यो यार।
अर्को उपाय छैन, यहाँ पैसा तिर्नुपर्छ अगाडि। फेरि यहाँ डोमेस्टिक एयरपोर्टमा आएको, यहाँबाट टिप लगाएको छ फेरि। ज्ञानेश्वर 400 रुपियाँको ठिकै नजिकै हो। कम्फर्टमा टिप लगाएर भएर ट्याक्सीहरू अस्तव्यस्त छ। 5 मिनट बस्ने भाग्ने फेरि आउने, त्यही हो। के अन्त उपाय छैन अरू। ल टिप लगाइसकेको छ, एकछिन भनेको छ बसौँ है। अहिले चाहिँ म सानेपातिर आइपुगेँ। सानेपाबाट बागबजार टिप लगाएको छ, लिएर जाँदैछु है। फटाफट टिप लागिरहेको छ, पैसा कमाइरहेको छ अहिलेसम्म राम्रै। हिजो त कमाइ पनि भएन, बर्बाद भइहाल्यो। ल अहिले चाहिँ म बागबजारतिर छु, मोडल हस्पिटल अघि टिप लिएर आएको सानेपा गुरुसिङ्गलबाट। अब साह्रो भोक लागेको अवस्था, अब कति 2 बजे खाजा खान पनि अहिले त 4:30, 4 बढी भइसक्यो है। अब सिधै जानु पऱ्यो खाजा खानलाई नयाँ बजार, त्यसपछि फेरि ड्युटी गर्नु पऱ्यो है। यस्तै हो, के गर्ने, यस्तो भोक लागिरहेको छ कि। अनि एउटा न्युज सुनौँ केटाहरूलाई। अब सरकारले असोज 1 गते पछि सबै एम्बुस नम्बर हुनु पऱ्यो रे। त्योभन्दा अगाडिदेखि अबदेखि नै सुरु गर्नु पऱ्यो, एम्बुस नम्बर हाल्नु पऱ्यो है, नत्र कारवाही भेट्छ। गाडीहरू चाहिँ अब रिन्यू हुँदैन, त्यही नवीकरण हुँदैन, गाह्रो छ है। अब चाहिँ जसरी नै एम्बुस नम्बर हाल्नु पऱ्यो रे गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एम्बुस नम्बर हाले ठिक लाग्दैन क्या, नाटकै बेसी जस्तो लाग्छ क्या। पहिला भइरहेको चिज किन गर्नु क्या, पहिले त्यो कालो प्लेटै ठिक छ, अब जे छ त्यही छ होइन, बागमती प्रदेश त बादुई छ, त्यही ठिक छ त, किन गर्नु पऱ्यो क्या? सब कमिसन हो कि कमिसन केटा हो। एउटा नम्बर प्लेट हालेको कति थाहा छ? 4500, 3500, 4500 पर्छ एउटा गाडीको। 4500 भनेपछि 3000देखि 4500 भनेपछि कति गाडी सवारी साधन कति छ नेपालमा? आमामा कति पैसा उठाउने भयो त भन्ने बेला रासो हो, यत्रा भुत्रो रासो हुनु, सब गोजीमा यत्रा हुनु, के पायो हामीले रासो तिरेर? के यत्रो कर तिर्छौँ हामीले, के पायो? घन्टा पायो भने त त्यस्तै हो क्या। गणतन्त्र होइन गाँडतन्त्र भने त्यसै हो त। एउटा चित्तबुद्धो काम गर्छ र मलाई चाहिँ पटक्कै मन परेको छैन। एकजना प्यासेन्जर चढ्नु भएको थियो, धेरै त्यो एम्बुसको नम्बरको बारेमा पनि कुराकानी भयो है, रेकर्ड गर्थ्यो होला त्यही त। अब के के त देशको कुरो हुन आउँछ, अनि त्यतिखेर चाहिँ अलि रगत उम्लेर आउँछ, जे पनि भन्न सकिन्छ त्यसमा होइन। अब कति राम्रा नराम्रा शब्दहरू नै आइलाग्छ, त्यही भएर रेकर्ड गरिनँ। कतिपय चाहिँ मान्छेले अब रेकर्ड गर्दा मान्दैन नि त, त्यही भएर हो। त्यही हो कि उहाँले भन्नुभएको थियो, उहाँ पनि सरकारी निकायमा धेरै भिजिया मान्छे रहेछ र उनीहरूलाई सबै धेरै थाहा रहेछ यस्तो विषयमा। उहाँले भन्नुभएको थियो यस्तो विषयमा चाहिँ यो एम्बुस नम्बरको उमा चाहिँ कति जाम भएको थियो। यो एम्बुस नम्बरको उमा चाहिँ ठुलै ठुलै मान्छेहरूको हात छ अरे, ठुलै मान्छे 4 जना जति ठुलै ठुलै पदका मान्छेहरू पनि छ अरे, उनीहरूको हातमा पनि कमिसन पुग्छ भन्थ्यो। अब हामीलाई चाहिँ अब 3000देखि 4500 एउटा एम्बुस नम्बरको पर्छ, लिन्छ सरकारले होइन। अब छापमा चाहिँ 400 रुपियाँभन्दा लाग्दैन भनेर भन्नुभएको थियो। एउटा नम्बरको 400 भन्दा लाग्दैन, जनतालाई चाहिँ यत्रो ठटाउँछ, कति लुट्न सक्यो भन्थ्यो कि। गाह्रो छ, जसरी नै हामी नै मर्ने हो कि, जसरी नै हामी मर्ने, यहाँ भोकभोकै काम गर्नु परेको छ, बेलुकासम्म 10-12 घन्टा काम गर्छ, कहिले रित्तै जानु परेको छ, जनताको हालत यस्तो छ होइन। उनीहरूलाई चाहिँ जति मन लागि होइन, त्यस्तो चेन्जै गर्नु छ भने फ्रीमा दिन सकिँदैन भनेको हो कि भनौँ न। अरू खरौँ यार, रासो उठाएको छ यार, अनि जब एउटा एम्बुस नम्बर चाहिँ फ्रीमा दिन सक्दैन यार गभर्मेन्ट भएर, यतिकै जनतासँग पैसा उठाउने, हरेक चिजमा पैसा उठाउने भने यार, खालि धन्दै सरकारको त के भने धन्दै पैसा उठाउने हो कि, कताबाट हुन्छ पैसै उठाउने जनतासँग, कसरी पैसै ठग्ने हो कि, अरू उनी छैन उनीहरूको। सेवा सुविधा दिउँ भनेर चाहिँ यत्रो घन्टा गरेको छ यिनीहरूले, के सेवा सुविधा देखायो कि यिनीहरूले भनौँ न। हाम्रो लागि के चाहिँ दियो ल गाडीको लागि ल, न मोटरसाइकल न कुनै कार हो प्राइभेट गाडी अथवा भाडा गाडीलाई के चाहिँ सुविधा दियो कि आजसम्म यिनीहरूले? पैसै उठाउनु खोज्छ, जता पनि पैसै उठाउँछ यार, दिमाग खराब यार। हुने एउटा चाहिँ चित्त जनतालाई चित्त बुझ्दो कुरो एउटा चाहिँ ल्याउँदैन, खालि पैसा उठाउने, कताबाट हुन्छ पैसै हो, पैसै धुत्ने कि यस्ताहरू यस्तो तालले हुन्छ जिन्दगीभर जनतालाई चाहिँ रासो यो पैसा उठाएरै गरिब जनतालाई झनै गरिबै बनाउने हो। त्यही हो, दिनै मन भए फ्रीमा दिनु पऱ्यो एम्बुस नम्बर।
यो लाखौँ करोडौँ जनतासँग चाहिँ पैसा उठाउने होइन कि। म चाहिँ त्यही भन्न चाहन्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। जेमा पनि भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार, के गर्नु, खत्तमै भयो देश त, खत्तमै बनायो नि जोगीहरूले, खत्तमै बनायो देश, खत्तमै बनायो, के गर्नु। अनि हाम्रो अर्को एकजना साथीले कमेन्ट गर्नुभएको थियो, मलाई कल पनि गर्नुभएको थियो, फोन पनि गर्नु, जागिर मिलाइदिनु पऱ्यो, ल न तनाव भइसक्यो, म जति पऱ्यो नि भाडा तिर्छु भनेर भन्नुभएको थियो कि। जति पऱ्यो नि दिन्छु भनेर भयो त भनेको यार साथी हो। नकमाएलाई चाहिँ के 5000 दिनु होला तपाईँ दिनको भाडा, गाडी पाउला रे, अनि के नकमाएलाई चाहिँ गोजीबाट 5000 हाल्ने? म जस्तो मान्छेलाई त यहाँ कति गाह्रो पऱ्यो, अस्ति एक दिन गोजीबाट हाल्नु पऱ्यो, हिजो पनि रित्तो रित्तो जस्तै हो, 5000 कमाएको थिएँ, त्यो 500 रुपियाँ 400 रुपियाँ त नि खल्तीमा, कति गाह्रो छ। आज त ठिक ठिक कमाइरहेको छ, बेलासम्म के कस्तो हुन्छ हेरौँ है। नयाँ मान्छेले गाडी ट्याक्सी पाउन एकदम गाह्रो छ, मैले बारम्बार भनिरहेको छु क्या। अब मेरै कुरा गरौँ, यो गाडी होइन, यो गाडी चलाउनलाई मैले नागरिकता राख्नु पऱ्यो, लाइसेन्सको फोटो राख्नु परेको छ। ल अब मलाई त पत्याएनन्, मलाई देखिरहेको मान्छेले मलाई पत्याएनन् भनेपछि तपाईँहरू कहिले ट्याक्सी नचलाए मान्छे कसले पत्याउँछ कि? सिधै पैसा माग्छ यति उति भनेर, पैसा तिरेर जागिर खान्छ त यार। त्यही नै 1-2 हजार हो र 10-15 हजार 20 हजार 50 हजार माग्छ, त्यो त्यति पच हो कि त्यो पैसा, त्यसरी गरेर हुन्छ। त्यही भएर गाह्रो छ साथी हो। अब एकचोटि चाहिँ छिर्नु पायो भने तपाईँहरूलाई सजिलो हुन्छ भने मात्र हो। त्यही भएर भन्छु। अब त्यही हो, कहिलेकाहीँ अब ड्राइभर चाहिए अफरहरू आउँछ, त्यतिखेर मिलाइदिन्छु, भिडियोहरू हेर्दै गर्नुहोस्, त्यही भन्न चाहन्छु है। आफूलाई त कहिले यो जागिर छोडिदिन्छु जस्तो लाग्छ, पैसा नकमाएर दिनभरि 10-12 घन्टा काम गरेर घर जाँदा रित्ती हुन्छ, कति नमजा लाग्छ, हो कि होइन? साहुलाई तिर्नै पऱ्यो, यहाँ उसलाई इन्ड्राइभरलाई कमिसन तिर्नै पऱ्यो, कति गाह्रो छ। तपाईँहरू घरमा बस्नुहुन्छ, ट्याक्सी चलाउनु पाए म 5000 पऱ्यो म तिर्दिन्छु जहाँ भाडा भनेर हुन्छ त। काम गर्न कति गाह्रो छ यहाँ। हेर जाम है, एक टिप लिएर हिँड्नु जाममै जाम, यति तनावग्रस्त जाम छ कि। अनि आजभोलि इन्ड्राइभरले जिरो कमिसन ल्याएको छ कि, त्यो पनि कति घन्टालाई भनौँ न, बिहान 9 बजेदेखि 11 बजीसम्म, बेलुका 4 बजेदेखि 7 बजीसम्म। अब कुन टाइम, अफिस टाइममा। अब एक टिप लिएन हिँड्नलाई 1 घन्टा लाग्छ, 1.5 घन्टा 2 घन्टा लाग्छ ताल पऱ्यो भने, कति गाह्रो छ। अहिले त यस्तो दिनभरि जाम छ, अफिस टाइममा 2टा टिपभन्दा 3टा टिपभन्दा भ्याउँदैन, 9000 टिप गर्न पाउनु आउँछ 300 रुपियाँ टिप, त्यही 300 रुपियाँ कमाउन 1 घन्टा लाग्छ। त्यस्तो बेलामा कमिसन जिरो अरे कि बाटो कि स्याल स्याल, जतिखेर टिप गर्न भ्याउँदैन धेरै त्यतिखेर चाहिँ कमिसन जिरो। यस्तो त छ यार देशको हालत यार, जाम छ। अब ठमेलबाट छिरेर जानुभयो उता यस्तो हालत, यति जाम छ अगाडि हेर्नु, थेत, एकातिर भोकले मर्नु भएको छ, एकातिर जाम देख्दा दिक्क लाग्दो छ। अनि यो टाटा गाडीको यो ट्याक्सीको बारेमा फुल रिभ्यू भिडियो ल्याउनु भन्नुभएको छ, एकदम म राम्रो तरिकाले ल्याउने मेरो सोच छ। एक दिन मेरो फुर्सद होस् होइन, त्यसपछि गाडी पनि लगेर चाहिँ टक्क लगाएर तपाईँलाई फुल रिभ्यू दिन्छु के कसो होइन। धेरै कुराहरू भन्न पनि बाँकी छ कि तपाईँलाई, मेन मेन इम्पोर्टेन्ट कुरा त भन्नै बाँकी छ, बिर्सिन्छ खालि, त्यसलाई त म भन्ने प्लानमा छु। राम्रो तरिकाले रिभ्यू भिडियो फुल रिभ्यू भिडियो लिएर आउँछु, वेट गर्नु होला है, धैर्य गर्नु होला केही समय। त्यही हो। अहिले म ठमेल आइपुगेँ, ठमेलमा आइपुगेँ, हेर्नु जाम जाम छ जाम है। अब माथि लन्चरबाट जाउँ भने पुरा अस्तव्यस्त जाम हेर्नुहोस्, त्यही भएर भित्री बाटो अपनाएर ठमेलबाट सातगुम्ती हुँदै सोह्रखुट्टे निक्लेर खाजा खान जाँदैछु। बोल्नै नसक्ने भइसक्यो भोकले यार, यति भोक लागेर सधैँ त 1-2 बजे खाजा खाने मान्छे, अनि आज त नि 4 बढी भइसक्यो, अनि यत्रो भोक नलानु अनि मरिँदैन। यस्तो छ कालेहरू, आमा काले। ल ल ल ल, यो गाडी हेर्नु ब्रेकै फालिरहेको क्या अहिले, यो गाडीको ब्रेकै लाग्दैन क्या, राणाबानको गाडी। यो रिसै उठ्छ भने यो राणाबानहरूले कसरी गाडी बनायो यो टाटा कम्पनीले, ब्रेकै लाग्दैन कहिले काहीँ चाहिँ रिसै उठ्छ। अहिले भर्खर ब्रेक हानेको होइन, गाडी हुत्त हुतिरहेको, कस्तो गाडी बनायो होला यार यो। तपाईँलाई यो विषयमा भन्छु कि ब्रेकै लाग्दैन यो गाडीको होइन, यो विषयमा राम्रोसँग डिटेलमा भन्छु अब अर्को भिडियोमा है। दिमाग खराब गर्छ कहिले कहिले, सातो उडाउँछ गाडीले। अनि यत्रो ल अब खाजा खान्छु अनि कन्टिन्यू फेरि ब्लग स्टार्ट हुन्छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है। ल अहिले लबी मल आइपुग्यो, अब यता टिप गर्नु पऱ्यो। खाजा खाएर यता टिप लाग्यो, 450 टिप लिएर आयो पुल्चोक। अब यताबाट कता टिप लाग्ने हो, ठ्याक्क लगाएर टिप उठाउँ। यता पुल्चोकबाट किर्तिपुरको टिप लागेको अवस्था। अब किर्तिपुर रिङ रोड जानु पऱ्यो। यहीँ नजिकै 200 मिटरबाट टिप लगाएँ। लबी मलतिर बस्दै थिएँ। किर्तिपुर आइपुग्यो अहिलेको टिप लिएर। अब यता यसो साइड लगाएर चाहिँ धुलो झार्नु पऱ्यो गाडीको। गर्मी पनि लास्ट गर्मीमा यसो रेस्ट पनि गरे जस्तो हो नि। ल गाडीलाई मजाले चिसो हावा खुवाइदियो, शीतल छ होइन, मजाले बस्नलाई यस्तो ठाउँ फाइदा छ कि किर्तिपुर चाहिँ आनन्द छ, खाली ठाउँ होइन, पार्किङ गर्नु पनि आनन्द छ। कति चाहिँ अब अगाडि ड्राइभर सिटमा बस्ने होइन, यसो पछाडि बसेर हिँड्नुको यात्रा बेग्लै छ, मजा बेग्लै छ होइन। टक्क लाएर लास्ट थकै लाग्यो, हिँडे हिँडे नन स्टप होइन, गाडी धुलो पनि झारेर भ्याएन नि बिहान, त्यही भएर यसो खाली ठाउँ पाएन चाहिँ आरामले एकछिन रेस्ट गराउनु भनेको कहिले रेस्ट गर्न पाउँदैन यार। मस्त ठाउँ छ बस्ने ठाउँ यहाँ चाहिँ। अनि टक्क लगाएर गाडी साइड साइड लगाएर धुलो झारेर मजाले बसिरहेको छौँ। एकछिन बसौँ, टिपीबाट उठौँ, अनि फेरि भागिहाल्नुपर्छ। यस्तै हो केटा हो के अरे। ल है त, यसो पछाडि बसेर त अर्कै स्वाद आउँछ हौ, आनन्द। खालि अगाडि यार, कति अगाडि बस्ने, यसो दुईजना ड्राइभर राखेर चलाउनु पायो भने कति आनन्द हुन्छ जस्तो लाग्ने क्या कहिलेकाहीँ। आफू एक्लै अगाडि बसेको छ, कुदिएको छ कुदिएको छ, नन स्टप है। मजाले आराम गरियो 15-20 मिनटै। त्यसपछि चाहिँ अर्को टिप लागेको छ अहिले पशुपतिको, यहाँ नजिकैबाट 200 मिटरबाट अब पशुपति गइन्छ। र अब बिजी बिजी पनि छ। हिजो चाहिँ बेलुका 9 बजीसम्म काम गर्दा पनि 5000भन्दा कमाउन सकेको थिएन। अहिले चाहिँ बेलुका 6 बज्यो। अब यो टिप क्लियर गरेपछि, कम्प्लिट गरेपछि चाहिँ 5000 जति हुन्छ होला सायद। हेरौँ, म भ्याएसम्म चाहिँ अब साथ दिएसम्म चाहिँ 6-7 हजार कमाउँ, नत्र भने अब 6000 6500 त कमाउनै पर्छ यार, नत्र आफूलाई हुँदैन, गाह्रो छ। त्यही भएर चाहिँ कति दुःख गर्नु परिरहेछ, के गर्नु साथी हो, गाह्रो छ। 10 मिनटको भिडियो हेरे जस्तो सजिलो छैन काम गर्नलाई, के गर्नु। अब अफिस टाइम लागिसक्यो, जामै जाम हो। अब पशुपति पुग्नलाई कति टाइम लाग्ने हो अब। ल अब सिधै पशुपति। अहिले म ठ्याक्कै पशुपतिमा छु। एउटा टिप ल्याउन 1 घन्टा, मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, 4 बजेदेखि 7 बजीसम्म चाहिँ 3वटा टिप भ्याउँछ भने ठ्याक्कै 3 घन्टा पनि 3वटाभन्दा टिप भ्याएन। 4 बजेदेखि 7 बजीसम्म 0 कमिसन छ। अनि यस्तो जाम हुन्छ, एउटा टिप गर्नलाई 1 घन्टा लाग्छ, जामै जाम, बल्ल बल्ल आइपुग्यो। अनि यस्तो छ अवस्था। अनि त्यो 2-3 घन्टा 0 कमिसन भएर के गर्ने त्यो त, गाह्रो छ गाह्रो छ है तेरिका। अब पशुपतितिर भिडभाड छ त्यत्तिकै, अब गाडी राख्ने ठाउँ छैन, त्यही भएर म सिधै एयरपोर्ट हानेको छु। यहाँ एयरपोर्ट जा 1 किलोमिटर हो, सिधै एयरपोर्ट जान्छु र एयरपोर्टबाट चाहिँ अर्को टिप उठाउनु पऱ्यो।
पिला त यत्रो छ।
के हो यो स्क्रु नटको भाँचेको यो छिरेछ यार, टायर पन्चे तनाव भने एयरपोर्टदेखि अनि दौडिँदै आएको म, टायर हालेँ मेसिन।
नट हो।
ल कम्प्लिट, अब हावा हाल्ने भयो। ल फाइनली साथीहरू अहिले म घर जाँदैछु। अहिले ठ्याक्कै बल्खु छु, एयरपोर्ट गएको थिएँ, एयरपोर्टबाट एउटा टिप यता बल्खुतिर लिएर आएँ। अब घरतिर हिँड्दैमा क्या लोदर लगाएर के केटा हो, आज क्या पैसा कमाउने उ थियो है। अब 7:30 7 बजे नै मैले ठ्याक्क 4500 कमाइसकेको थिएँ। आज चाहिँ छ के अरे 6500 7000 कमाउला भनेको थिएँ। क्या लोदर लगाइरहेको क्या, ट्याक्क लगाएर अब एयरपोर्ट लिएर गएको थिएँ, टायरै पङ्चर भइरहेको छ। टायर फेरौँ भनेको टायर थिएन फेरि डिक्कीमा, एक्सपायर टायर चाहिँ अब हालेको छैन कि यो साला यो गाडीमा त्यो टायर बोकेर हिँड्यो भने एउटा सुटकेस पनि अट्दैन राम्रोसँग, अनि कस्तो झ्याउ छ क्या, त्यही भएर टायर बोकेर हिँडेको थिएन। अब के गर्नु, त्यो त टाइम लस भइहाल्यो झन्डै आधी घन्टाभन्दा बढी। त्यसपछि त टिपै नलाएर क्या लोदर लगाएर क्या मासाला है। अनि फेरि एयरपोर्टै गएँ, एयरपोर्टबाट आएको यता तलतिर टायर पनि फेरि एयरपोर्टै गएँ टिप नलाएर। अनि एयरपोर्ट पनि 2 राउन्ड हानेपछि बल्ल बल्ल एउटा टिप बल्खु भेट्यो, त्यो पनि 410 रुपियाँ मासाला। के गर्नु, त्यो 55-56 सयभन्दा पैसा कमाउन सकेन नि यार। गाडी गुडो 113 त अब 5500 5000 पैसा कमाएर आफूले भने जस्तै हुँदैन यार। 12 घन्टा काम गऱ्यो, के गर्नु, तनाव भइरहेछ तनाव भइरहेछ। कमसेकम घर जाने बेलामा त यसो हुन्छ नि यार, खुसी भएर जानु पाउनु यार। यसो 1500 2000 2500 कमाएर जान पाए पो ल मेरो मेहनत अनुसार चाहिँ भयो भन्नु है। चट यता अब तपाईँहरूलाई कस्तो लाग्छ जनतासँग पैसा उठाएर चाहिँ यस्तो यो नम्बर कहिले चाहिँ के नम्बर कहिले के नम्बर बारम्बार नम्बर प्लेट चेन्ज गरिरहने होइन, पैसा उठाएर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु, राम्रो कि नराम्रो। मलाई चाहिँ ठिक लागेन, दिन मन लाग्यो फेरि दिने, मैले भनिसकेँ त्यही हो। ल म त अब यहाँ गाडी साडी राखिदिनु पऱ्यो, घरतिर भाग्नु पऱ्यो, के गर्नु। हिजो नि पैसा कमाउनु सकेन, त्यत्रो 12 घन्टा काम गरेर के गर्नु। बेलुका अब टिपै लाग्दैन भनेको यार, 8 बजी त टिपै नलाग्यो, त्यही भएर हो कि पैसा नकमा। मजाले 45 पैसा मजाले कमाइरहेको छु, सजिलो दिनभर क्या फटाफट टिप लगाइरहेको थिएँ, बेलुका अब टिपै लागेन यार। 9, 9:30 भएपछि अब के बस्नु, अब यहाँ दिक्क लागिसक्यो। अनि त्यही भएर घर हिँड्ने, त्यही माथि पङ्चर भयो यताउता के गर्नु, यस्तै हो। ल अब जे जस्तो भएन, अब भ्लग सलग बनाइयो, त्यही हो, दिन कटाइयो, त्यही भन्न चाहन्छु। ल अब भ्लगलाई मैले यतै इन्ड गरेँ, के गर्नु यस्तै हो। अब अर्को भिडियोमा भेट्नेछौँ।